दर्शकवृन्द, अहिले चाहिँ अघिभन्दा निकै सफा देखिएको छ यो ठाउँ र धेरै फोहोर मैलाहरू लगभग बीपी क्याम्पको गेटदेखि डिपोट स्कुलसम्म आइपुग्दाखेरि लगभग एक गाडी फोहोर थुपारिसक्नु भएको छ। सरसफाइ अभियन्ताहरूले भेला पारिसक्नु भएको छ र अहिले यो ठाउँ अघिभन्दा धेरै सुन्दर देखिएको छ। यहाँ चाहिँ फोहोर मैलाहरू टिपिसकेकोले गर्दाखेरि एकदम सफा देखिएको छ। यहाँ पनि यहाँहरूले देख्न सक्नुहुन्छ यो बीपी क्याम्पको वालपट्टिको साइड। यहाँ चाहिँ बस्ती नभएकोले, घरहरू नभएकोले गर्दाखेरि डम्पिङ साइट बनाइएको थियो, तर यहाँ चाहिँ अहिले सरसफाइ गरिसकेपछि यो एकदम सुन्दर सफा नै देखिएको छ। र यो अरू चाहिँ भनेको यो रुखपातहरूको फोहोर मैला हो, यो त कुहेर जान्छ, मक्किन्छ, तर प्लास्टिक जन्य फोहोरहरू चाहिँ कहिले पनि नकुने, नसर्ने, नगल्ने र त्यो चाहिँ सधैँभरि रहिराख्ने र वातावरणलाई दूषित बनाइराख्ने भएको हुँदाखेरि त्यस्ता फोहोरहरू चाहिँ जथाभावी फ्याँक्नु हुँदैन भन्ने सबैलाई जानकारी हुँदा हुँदै पनि त्यो आफ्नो घर अगाडि घरमा चाहिँ त्यो फोहोरहरू कलेक्सन गर्नुहुन्छ, तर बाहिरतिर चाहिँ जथाभावी फ्याँक्दै हिँडेको पाइन्छ। र यो यसरी यहाँहरूले देखिराख्नु भएको छ, यो ठाउँबाट यसरी फोहोरहरू कलेक्सन गर्नु परिरहेको अवस्था छ। र मान्छे आफै सचेत भएमा, आफै चाहिँ जागरुक भएमा त्यो प्लास्टिक जन्य फोहोरहरू सम्बन्धित ठाउँमा चाहिँ लगेर फ्याँक्यो भने चाहिँ उचित हुन्छ। तर आफूले खाएको बिस्कुटको खोल, चाउचाउको खोल होइन, अनि चक्लेटको खोलहरू यसरी जथाभावी बाटो हुँदी फ्याँक्ने, जुन स्कुलका केटाकेटीहरू बसबाट हिँड्दाखेरि पनि फ्याँकेको पाइन्छ र अरू यात्रा बसमा गाडीमा यात्रा गर्ने यात्रुहरूले पनि त्यसरी फ्याँकेको पाइन्छ। र त्यो गर्नु हुँदैन भन्ने चेतना नभएको हो कि, र यहाँ मेरो घरमा फ्याँकेको छैन बाहिर फ्याल्दा भइहाल्छ नि भन्ने सोचले हो होइन, कमजोर मानसिकताले हो, त्यसरी फोहोर मैलाहरू बाटोमा फ्याँक्दै हिँड्छन्। तर त्यही परिस्थिति विदेशमा हो भने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेकेपछि या भनौँ अन्य डोमेस्टिक चाहिँ एयरपोर्टमा टेकेपछि त्यो फोहोर मैलाहरू कसैले पनि जथाभावी फ्याँकेको देखिँदैन। र जति पनि फोहोरहरू हुन्छ, प्लास्टिक जन्य फोहोरहरू हुन्छ, चाहिँ उनीहरूले टिपेर गोजीमा राख्छन्। तर त्यही कुरा, त्यही मान्छे, त्यही व्यक्ति फेरि यसरी बाटोमा हिँड्यो भने चाहिँ फोहोरहरू जता पनि फ्याँकिरहेको हुन्छ। यो मान्छेको सोच हुनसक्छ, यसलाई बदल्नुपर्छ र यसलाई सबैले मिलेर बदल्न सक्यो भने चाहिँ पक्कै पनि हाम्रो धरान त्यसै त सफा छ, सुन्दर छ, अझ थप सुन्दर सफा हुन्छ। र मेयर हर्क साम्पाङको अभियान साँच्चै नै यो अभियानले अझै निरन्तरता पाइराखेको छ र निरन्तरता पाइराखोस् पनि हामी भन्न चाहन्छौँ। र उहाँको अभियानले यति धेरै मान्छेहरू जोडिनु भएको छ। र दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ। पक्कै पनि यो एउटा राम्रो उदाहरणीय कार्य हो। यो अरूलाई उत्प्रेरित गर्नको लागि उहाँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर निर्देशन गरेर टेबलमा कुर्सीमा मात्रै बस्नुहुन्न, उहाँ स्वयं आफै पनि सरसफाइ अभियानमा या भनौँ उहाँ स्वयं हरेक अभियानको नेतृत्व गर्नुहुन्छ। लिडरले पक्कै पनि एउटा लिडरले निर्देशन दिने होइन, साथ साथ लागेर हिँड्यो भने पक्कै पनि एउटा लक्ष्य हासिल गर्न सक्छ, एउटा मन्जिल प्राप्त गर्न सक्छ। र मेयर हर्क साम्पाङको मन्जिल भनेको धरानी जनतालाई सुखी बनाउने, धरानी जनतालाई स्वस्थ बनाउने र धरानी जनताको हाँसोमा, मानसिकतामा एकदमै खुसी ल्याउने चाहिँ उहाँको सोच एकदमै राम्रो छ।
यहाँ पनि गुटकाको खोलहरू, उसको खोलहरू चाहिँ रहेछ। दिदी हजुरको घर यो हो?
हजुर।
ए यहाँ सधैँ तपाईँहरू सरसफाइ गर्नुहुन्छ, यहाँ सफा रहेछ त है?
अनि यहाँ त हामी दिनकै गर्छौँ। अहिले मैले भर्खर मैला फालेको
ए हो, कहाँ फ्याँक्नु भयो मैला चाहिँ?
को नालामा
हो त्यो चाहिँ गर्नु भएन, नालामा चाहिँ फ्याँक्नु भएन एउटा नि।
होइन, हाम्रो घरको चाहिँ डस्टबिनमै लाउँछौँ होइन, त्यो फोहोर मैला चाहिँ घरमा हुल्नै मन पर्दैन कि मलाई,
हजुर अरूको बाहिर। ए यहाँ डस्टबिन चाहिँ रहेनछ नि।
राखेको छैन। यहाँ डस्टबिन राख्ने कुकुरले छरेर छरेर।
हो
अर्को कुरा मान्छे दुई कोटे कुकुर भइन्छ, पछाडि चार कोटे कुकुर आउँछ क्या मैला गर्नु।
हजुर है। यो सबैले तपाईँहरू यो टोलको
हामी यो हाम्रो टोल मिलेर शनिबार सफा गर्ने सल्लाह गर्दै थियौँ कि।
शनिबार सफा हो।
यहाँ हामी आदर्श चोकदेखि सिमली चोक माथि चाहिँ
आदर्श चोकदेखि कति भन्नुभयो यहाँ?
उयो घरदेखि उँभो आदर्श चोकदेखि उँधो गर्छौँ हामी मिलेर, टोल मिलेर हामीले सल्लाह गर्दै थियौँ।
ए गर्नुहुन्छ है सबै। ए अँ अँ अनि यो लाइनमा चाहिँ कहिले फोहोर मैला उठाउने आउँछ गाडी?
शुक्रबार सोमबार सोमबार आउँछ।
सोमबार आउँछ। त्यसो भए त तपाईँहरूले चाहिँ सोमबारै म सोमबार होइन आइतबार सरसफाइ गरेर भेला पारेर अनि सोमबार गाडीमा हालिदिए हुने नि त, नभए फेरि फोहोर कहाँ फ्याँक्ने लगेर होइन
त्यो गर्दा नि हुन्छ होइन। फोहोर चाहिँ घरमै राख्छौँ,
घरमै होइन फोहोर बाहिर घरको त राख्नुहुन्छ, यहाँ बाहिरको फोहोरहरू चाहिँ कहाँ राख्नुहुन्छ त?
त्यो मसिनो चाहिँ त्यहीँ फाल्छौँ होइन।
फेरि त्यही नालामा लगेर फ्याँक्नुपर्छ। हो
अनि ठुल्ठुलो कारहरू त अब
हो त्यो
यतातिर त्यो के अरे पोका पार्छ, अनि रातभरि हिँड्नेले खान्छ, अनि त्यहीँ छोडेर हिँड्छ।
हजुर हो त्यहाँ हामीले त्यहाँ देख्यौँ कि त्यो फलै चाहिँ बसेर खाइराखेको छन्, चुरोट खैनी होइन, बियरहरू रक्सीहरू खाइराखेको छ, त्यहीँ फ्याँकिराखेर हिँडिरहेको छ है,
खानु त्यही खान्छ नि,
त्यो
त्यहीँ फ्याँकिरहेछ
तर फालेर हिँड्छ कि।
चौतारा बनाउनेहरूको त साह्रै म त गल्ती भन्छु।
होइन। चौतारा चाहिँ बनाए राम्रै हो मान्छेहरूलाई यसो होइन बस्नलाई, मान्छे चाहिँ हो नि त होइन, अरूले चाहिँ फोहोर गर्नु हुँदैन भन्ने थाहा पाइ पाइ फोहोर गरेर हिँड्छन् नि त।
मान्छे चाहिँ पशु भयो नि त। मान्छे चाहिँ पशु भयो। फोहोर गरेर अहिले यहाँनिर सिसी क्यामेरा राखेर धेरै मान्छे अटेको छन् अब त।
ए सिसी क्यामेरा छ यहाँ यो टोलमा?
यो तल सिमी चोकमा 8वटा छ, अहिले यो
यो चोकमा राखेको।
हजुर
हाम्रोमा चाहिँ छैन, यो घर घरमा मात्रै छ।
ए घर घरमा चाहिँ छ है। ल
अस्ति तिहार अगाडि हामीले सफा गरेर यहाँ हामीले 4 बोरा सामान राखेको थियौँ।
हजुर हजुर
त्यहाँदेखि मैला उठाउनेले आएर अनि लग्यो।
ल है हो। त्यसरी सरसफाइ फोहोर भेला पारेर राख्नुभयो भने सोमबार आउँदो रहेछ, सोमबार हाली पठाउनु पऱ्यो गाडीमा है।
सोमबार आउँछ
लान्छन्
नालामा चाहिँ हाल्नु भएन ल, नालामा चाहिँ है है हस्
नालामा त कहिले म त लाउँदिनँ,
होइन। अहिले दुईवटा
होइन
ऊ बाल्छु
चाउचाउको खोल चाहिँ मैले नालामा टिपेर लगाइदिएँ कि त्यो फोहोर मैलाहरू है।
लाउनु हुँदैन हो त्यही त होइन, सफा त गरियो भरे फेरि अर्को ठाउँमा फोहोर भयो क्या।
अनि
तल लगेर
तर त्यहाँ चाहिँ एउटा सिसी क्यामेरा राख्नुपर्ने छ क्या मान्छे चिन्नुलाई, किनभने नि अब तल तेर्सो बाटो, यहाँ बाटो छैन होइन, तल तेर्सो बाटो छ, त्योबाट माथि बोकेर ल्याउँछ कि अब माथि चोकमा छ बाटो, माथिबाट ल्याउँछ कि यहाँ फाल्छ कि मैला।
अँ अँ हो हो हजुर के गर्छन् यहाँ चाहिँ थुप्रो।
अस्ति नै यत्रो बोरा फालेछ कि, अनि के अरे ढुङ्गाले बोरा लडायो भने ढुङ्गाले थिचेछ।
हजुर ए हजुर
अनि मैले घोचा लिएर के रहेछ भनेर त पुरा
भन्दै थियौँ।
अँ
हामी
मैला के त्यो
हजुर
चाहिँ शनिबार सफा गरौँ है
किचनको भाँडा।
ए ए ए ए
गर्नु भनेर निस्केकै थियौँ, फेरि धेरै लानुहुन्छ आज मात्रै भनौँ है भन्दै गरेको।
अनि त्यस पछाडि मैले नसकेर एउटा मान्छेले छोड्नु छोड्नु आमा तपाईँ बुढी मान्छे के गर्नुभएको भने होइन, अनि त्यो घोचाले उता साइडमा पारेर अनि पानी चाहिँ बोक्ने बनाएको छु मैले।
हजुर हजुर ए सबै त्यहाँ ल्याएर थुपारिदिएपछि त पानी रोकिन्छ नि त।
त्यस्तो पो गर्छ क्या मान्छे।
हो हो हुन्छ ल, सफा गर्दै गर्नुहोस् है त। हस् धन्यवाद।
लु
यहाँ त फोहोर मैला, यो चाहिँ फुटबल खेल्ने केटाकेटीहरूको फुटबल खेल्ने ग्राउन्ड र ग्राउन्डको वरिपरि पनि धेरै नै फोहोर मैला प्लास्टिक जन्य फोहोरहरू रहेछ। यो चाहिँ अब केटाकेटीहरूले खेल्न आउनेहरू हेर्न आउनेहरूले खाँदै फ्याँकेको फोहोरहरू हो र त्यो चाहिँ सरसफाइ अभियन्ताहरूले यहाँ सफा गर्दै हुनुहुन्छ। त्यो चाहिँ के भत्केको यो
त्यो अस्तिको बाढीले
केले बाढीले? यहाँ त दिदी सबै कहाँ सबै माथिदेखिको फोहोर ल्याएर त यहाँ थुपार्दो रहेछ नि, यति धेरै यहाँ फोहोर रहेछ।
हो त होइन, अस्तिकै मान्छे बगाएको बेला बगाएको क्या।
ए त्यो बेलाको
अनि म त काठमाडौँ त्यो रिपोर्टिङ चाहिँ त्यो वडा अध्यक्षलाई गरिरहेको छु नि, के टोलको साथीभाइले भनिरहनु
हजुर यो चाहिँ अस्तिको बाढीले चाहिँ यहाँ यो भदौको बाढीले चाहिँ यो वाल, यो ड्रेन सबै भत्काएको रहेछ।
बगाएको। यसलाई चाहिँ तत्काल गर्नुपर्ने छ।
यो चाहिँ तत्काल गर्नुपर्ने रहेछ अवस्था। हजुर, गाह्रो रहेछ नि त यहाँ त।
मान्छे कहिले फाट्छौँ, सबै डोलभरिको निस्किन्छौँ नि।
के छ यो चाहिँ अब यो पल्टको योजनामा छ ती? यो त तर बिपी क्याम्पको वाल हो नि त होइन?
बिपीको निर्माण यस्तो भत्किएपछि चाहिँ नगरले गर्छ होला।
ए यहाँ त सिसाहरू पनि भेट्नुभयो क्या तपाईँले त?
सिसाहरू धेरै कति उठाएर कति फ्याँक्यो कति यो त
आमामा सिसाहरू है, बोतल
अब यहाँ हामीले यति धेरै यो नालीमा फोहोर मैला देखेका छौँ होइन।
फुटाएर फ्याँकेको। यो त अन्तिम पटक यहाँ हामीले यहाँबाट धेरै निकाल्यौँ।
अब यहाँबाट पक्कै पनि के अरे मच्छरहरू त उत्पन्न होला
यो खालि यो धेर के रक्सी जारको,
रक्सीहरूको बोतल
होइन,
रक्सी भन्दा पनि यो रम
नि
तर यसलाई यो
बियर
होइन, खाएर अलग्गै राख्नु नि त है, किन फुटाउनु परेको होला?
नालीलाई
फुटाउने, अब खाएर यहीँ बस्ने होइन
स्थानीय वासीहरूको
हजुर,
होला। अनि त्यहाँदेखि अब खाइसकेपछि यो त जोसिलो चिज हो नि त,
चेतना त पक्कै हुन्छ होला।
ए हजुर, यो खाएपछि जोस आयो,
यसले त यो मान्छेले त यो खाइसकेपछि त सज्जनलाई पनि
त्यो घरबाट निस्किने जति पनि फोहोर मैला छ
दुर्जन बनाउँछ
बौला बनाउने चिज हो नि त।
हामीले देखेका छौँ
हो,
अनि त्यतिखेर चाहिँ अब त्यो जोसमा फुटाएको होला, हुनसक्छ त्यो
होइन। कम्ती अनि एउटा बोरामा राखिदिए दिएदेखि
हुनसक्छ।
हाम्रो अन्दाज नि।
नगरपालिकाको
हजुर
यहाँ फुटेको यसो यहाँको यो के अरे प्रक्रिया हेर्दाखेरि
त्यहाँ सबै आफै आएको बेला हालिदिनु,
हजुर
यहाँको यो जुन यो ठाउँमा यो सिसा बेसी फुटिरहेछ नि,
यो यसरी ड्रेन सेन होइन, यस्तो बाटोघाटो
हजुर।
हो यो यसको प्रक्रिया हेर्दा चाहिँ त्यस्तो देखिन्छ।
पक्कै पनि के अरे फोहोर मैला त हुने
अनि यहाँ डढाएको नि थियो, आगो नि
यहाँ त डढाएको यहीँको
यतै हुने घरहरू छ।
यो फोहोर चाहिँ जलाएको होला, यहाँ वडावासीहरूले यहाँ फोहोर भएकोलाई जलाएको होला।
चलाएको कि त्यही साथीहरूले खायो, यहीँ आगो ताप्यो नि।
आजको सरसफाइ अभियान यहाँ सकिएको जस्तो छ दर्शकवृन्द।
पनि अफिस जानुपर्ने, माथि सहयोग आइरहेछ त्यो लिनु जानुपर्ने
अब चाहिँ यहाँ अब समापन कार्यक्रम लागिरहेको छ।
है। एकछिन यता ग्यादर अप भइदिनु, अलिकति पर जानु, पुकुस मुकुस जस्तो भयो भन्नु नमिलेको, भन्नु नमिलेको होइन। ल सबैजना ऊ त्यता त्यताबाट यसो बोलो, धन्यवाद दिनु पर्यो होला। फेरि चुप लागेर गयो भने कस्ता खालको घुसघुसे रहेछ भन्ने आरोप आउँछ होइन। घुसघुसे त होइन हामी त। ल आउनुहोस् है, यो माथितिर हुनेहरू पनि आउनुहोस्, आउनुहोस्, ल यता आउनुहोस्, यता यता आउनुहोस्, यता यतातिर छिमेकीहरू पनि आउँदा हुन्छ है, कता हो है। त्यो दोकाने बहिनीहरू पनि आउनु, यता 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 यहाँ आऊ, म एकछिन एक मिनट के आउनुहोस् न है। ल चिटिकै पार कता हो
सरले हातमा के लिनुभएको थियो? अम्बो काँचुली?
ल के अरे सबैजनालाई त्यो के अरे हाम्रो सरसफाइ कर्मी साथीहरूलाई पनि यता बोलाउनु त एकछिन, सरसफाइ कर्मी साथीहरूलाई पनि यता बोलाउनु। ए सत्य भाइ कहाँ हिँडेको यता? ल सरसफाइ कर्मीहरू यता आउनु, यहाँ यता आउनु यहाँ। ल ल ल ठिक छ ठिक छ, ल ल भाइ हो त्यहाँ हो है, यता आऊ यता। सरसफाइ कर्मी साथीहरू खोइ हो, यति हो? एकजना त म भएँ, अनि खोइ त एकजना दुई कतिजना आज म सरसफाइ कर्मी त हो त, चिनेको छैन कि क्या हो, किन हाँसेको? नम्बर 1कै मै हो। ल सबैजनालाई हार्दिक धन्यवाद छ। आज बिहानै जाडोमा रमाइलो पनि भयो। आज सफाबार 2081 साल पुस महिनाको चाहिँ नि 25 गते आज हामीले धरान 18 को घोपा क्याम्प अगाडिको गेटदेखि यो सिङ्मी चोक भन्छ यहाँ तल होइन, यो सिङ्मी चोकसम्मको चाहिँ नि दुई किनारामा छरिएर रहेका फोहोरहरूलाई सङ्कलन गऱ्यौँ। अधिकांश हामीले चाहिँ नि प्लास्टिक भेट्टायौँ, सिसा पनि थियो, मेडिकल वेस्ट पनि थिए। विभिन्न खालका फोहोरहरूलाई सङ्कलन गरेर गाडीमा हामीले व्यवस्थित तरिकाले राखेका छौँ र हाम्रो अभियान सधैँभरि चलि नै रहन्छ है। हाम्रो यो सफाबारको अभियान प्रत्येक बिहिबार चलि नै रहन्छ, कहीँ न कहीँ भइ नै रहन्छ। कहिलेकाहीँ चाहिँ अब जनचेतना छर्नका लागि एउटा संवादजन्य कार्यक्रम हुन्छ भने मोस्ट अफ the time होइन 99% समूहमा चाहिँ हामीले चाहिँ नि समयमा चाहिँ क्लिनिङ नै गरिरहेको हुन्छ।
र यहाँहरू साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण नियमित श्रमदाता, नियमित अभियन्ताज्यूहरूलाई हार्दिक सलाम छ मेरो। तपाईँहरू जस्तो मान्छेहरू धरानमा भएको कारणले होइन धरानको प्राण चाहिँ गइसकेको छैन, मरेको छैन होइन। धरानलाई जीवित राख्ने जीवित मान्छेहरू हो तपाईँहरू है। जो अनवरत रूपमा प्रत्येक अभियानमा यहाँहरू आइराख्नु भएको छ। काम त सबैको छ, सबैको छ काम। म त बिजी छु भन्छ कि बहाना हो। हर्क साम्पाङ बिजी छैन होला है। 753 पालिकाको यस्तो एउटा प्रमुख, जुन प्रमुखले नगरपालिकाको टाकटुक काम पनि गर्छ, अभियान पनि चलाउँछ 4-5 वटा, अनि एउटा गीत पनि गाउँछ राति होइन। बिहानै उठेर उठौँ है भन्छ फेरि 3 बजी, समय नै समय। नाच्नु पनि भ्याइहाल्छु, गाउनु पनि भ्याउँछु, कविता पनि कतिखेर रच्छु कोही, सरसफाइमा पनि आइहाल्छु, एकछिन ढुङ्गा बोक्नु पनि गइहाल्छु, फेरि अफिसमा पनि 10 बजी पुगिहाल्छु। भ्याउँदिनँ भन्ने बहाना हो होइन। भ्याउँदिनँ भन्नु चाहिँ के अरे बहाना हो। सुतिरहेको हुन्छ मान्छे, कति सुत्नु, सुतेको सुतेको, जति सुत्यो सुतेको सुत्यो, एकचोटि कति चाहिँ निद्रा लाग्दो रहेछ भनेर मैले पनि एक्सपेरिमेन्ट गरेको, गाँठे निद्रा त लाग्यो लाग्यो त। बिहान उठ्यो अनि एकछिन फेरि अब निद्राले अब सुतेर गलेपछि आराम गर्नै पर्यो होइन, फेरि आराम गर्यो, फेरि एकछिन निद्रा लाग्ने भइरहने। त्यसले गर्दाखेरि अल्छी नगरौँ है। हाम्रो देश हामीले बनाउनको लागि मेहनत गर्नुपर्छ अनवरत रूपमा, निस्वार्थ भावले। के पाउँछु, के लान्छु, के खान्छु भन्ने भावनाभन्दा माथि उठेर गर्नुपर्छ। सरसफाइको क्रममा माथि मेडिकल तपाईँको चाहिँ नै वेस्टहरू भेटाइयो, त्यहाँ हाम्रो साथीहरूले भन्नुभयो होला, भन्नुभयो नि होइन, वातावरण छ। अब उपरान्त दिनमा त्यहाँ मेडिकल वेस्ट हो के अरे तपाईँको चाहिँ एक्सपायर भएको मेडिकल चाहिँ त्यो औषधिहरू फालेको भेटाइयो भने त्यहाँ भएको सबैजनालाई होइन, सबै पसललाई हामीले जरिवाना लगाउँछौँ। हर्क साम्पाङले बोलेपछि गर्छ फेरि होइन, नगर्ने मान्छे होइन है, म बोल्दिनँ, बोलेपछि सक्यो, लाग्छ नै। त्यहाँ भेट्ने बित्तिकै सबैलाई नै लाग्छ। त्यो चाहिँ आर्मी स्टाइलमा क्या होइन। आर्मीमा के हुँदो रहेछ भन्दाखेरि एकजनाले गल्ती गर्यो भने त्यो पुरै तपाईँको चाहिँ नै होइन प्लाटुनलाई नै पुसअप गराएको छ, गराएको छ, फालेन गराएको छ, गराएको होइन त। गल्ती त एउटाले गरे हो, तर त्यहाँ सबैले के अरे तपाईँको सजाय भुक्तान गरे जस्तो हुन्छ त्यहाँ है। कसले फाल्छ भन्नेसँग सरकार राख्दैन, त्यहाँ हामी देख्ने बित्तिकै आउँदो दिनमा होइन जरिवाना तिराउँछौँ। मिनिमम 5000 होइन, म्याक्सिमम 1 लाख जति छ हाम्रो जरिवाना, जति मन लाग्छ त्यति तिराइदिन्छौँ। त्यो चिज हो। त्यस्तोमा नपर्नु होला म भन्न चाहन्छु मिडिया मार्फत। अहिले मिडियामा म स्टेटस हेर्छु। मेडिकल वेस्ट भनेको हाजार्डस वेस्ट हो। त्यो खोलाको फुल फाल्नु भनेको त्यो पनि हाजार्डस हो, तर त्योभन्दा भयङ्कर हाजार्डस हो क्या। हाजार्डस भनेको फेरि बुझ्छ होला भन्दिनँ है, त्यसले चाहिँ जोखिम निम्ति आउँछ कि है, इन्भाइरोमेन्टल हेल्थका कुराहरूमा चाहिँ जोखिम निम्ति आउँछ। त्यो हाजार्डस वेस्टलाई मेडिकल वेस्ट भनेको नर्मल वेस्ट होइन है, किचनबाट निस्केको फोहोर जस्तो होइन। औषधिको तपाईँको चाहिँ फोहोरहरूलाई डिस्पोज कसरी गर्ने भन्ने प्रोपर वे हुन्छ, त्यो प्रोसिजरलाई फलो गरेर यहाँहरूले डिस्पोज गर्नुपर्ने छ। म सम्पूर्ण औषधि व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छु होइन, फाइनमा नपरौँ होला। मैले अघिल्तिर हाम्रा सरसफाइकर्मी साथीहरूलाई किन उभ्याएँ आज भन्दाखेरि होइन, उहाँहरूले जे काम गरिराख्नु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण काम हो। फोहोर सफा गर्ने काम जति महत्त्वपूर्ण काम संसारमा अरू केही पनि हुँदैन। फोहोर गरेर हिँड्ने मान्छे होइन, फोहोर गरेर जान्छ, फोहोर गर्छ, तर फोहोरलाई सफा गर्ने मान्छे चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो। त्यसो भएको कारणले होइन उहाँहरूलाई हार्दिक सम्मानसहित होइन हामीले चाहिँ ताली बजाएर धन्यवाद दिनुपर्छ है। उहाँहरूले जति हामीले मेहनत गरेको हुँदैन है। भाइहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट है। त्यो चिज हो। आज खदा चाहिँ ल्याइनँ, अब यो सर्पको काँचुली दिउँ भने हुँदैन होइन, फेरि के गर्न आँट्यो भन्छ होला। यो चाहिँ माथि त्यहाँ उ गर्दै गर्दाखेरि के बोकिरह होला भनेर सर्पको काँचुली चाहिँ मन परेर बोकेको, प्लास्टिक जस्तो सोचिराख्नु भयो होला, होइन।
है। खदा मालाले सम्मान गर्नुपर्छ भन्ने छैन, शब्दले सम्मान गर्नु भनेको ठुलो कुरो हो। सरसफाइ गर्ने साथीहरूलाई, उहाँहरू चारजना मात्रै होइन, सबै सम्पूर्णलाई हार्दिक सम्मान छ। हाम्रो वातावरण शाखा होइन, यो सरसफाइसँग सम्बन्धित शाखाको प्रमुख यता हाम्रो भेषराजजी, तपाईँ पनि यता आइदिनुहोस् प्लिज होइन, उहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ है। त्यो कुराको कमान्ड चलाउनुहुन्छ उहाँ होइन, त्यो महाशाखाको वातावरण महाशाखाको प्रमुख हुनुहुन्छ र यो सरसफाइसँग सम्बन्धित, विपदसँग सम्बन्धित होइन, त्यो बाढी पहिरो के के जान्छ तीसँग सम्बन्धित कार्यहरूमा फाइल उठाउने कामदेखि लिएर फिल्डमा हामीसँग छैन होइन, सरसफाइ अभियन्ताको रूपमै एउटा छैन उहाँले पनि काम गरिराख्नु भएको छ, योगदान पुऱ्याइराख्नु भएको छ। फेरि एकचोटि ताली बजाएर हाम्रो सूर्य सरलाई होइन धन्यवाद दिनुपर्छ। र यसरी हामीले चाहिँ नै हाम्रो धरानलाई सफा राख्ने अभियान चलाइरहेका छौँ। म सम्पूर्ण नगरवासीलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, आफ्नो घर अगाडिको वरिपरिको फोहोर मैला होइन, प्लास्टिक के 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 केहरू थुप्रो हुन्छ, अहिले जे हामीले उठायौँ त्यस्ता खालका फोहोरहरू चाहिँ सङ्कलन गरेर बोरामा राख्नुहोस्। र फोहोर मैला सङ्कलन गर्ने गाडी, यस्तो गाडी नगरपालिकाबाट आएको दिनमा, आएको समयमा व्यवस्थित तरिकाले बाहिर निकाल्नु। फेरि बिहिबार तपाईँको छैन गाडी आउँछ, तपाईँहरूले बुधबारै निकाल्नुभयो भने त्यो कुकुरले होइन सबैतिर, अब फेरि कुकुरलाई पनि अब मार्ने नीति छैन हाम्रो, हामी सबैलाई माया गर्छौँ, चरा चुरुङ्गी कमिला किरा फट्याङ्ग्रा सबैलाई माया गर्नुपर्छ मान्छे भएको होइन। पहिला एक समयमा यस्तो कुकुरलाई देख्ने बित्तिकै यसो चाहिँ नि होइन मासु दिएर टाउकोमा लट्ठीले हानेर लाँदै गरेको देखेँ, त्यो निर्मम दृश्य म चाहिँ देख्न सकिनँ है। माया करुणाको भाव हुनुपर्छ हाम्रो मनमा, त्यो भएर हामी मान्छे हो नि त होइन र। चरा देख्ने बित्तिकै क्याटेसले हानेर भरे रखीसँग अलिकति सितन भन्नु छोडौँ क्या अब होइन, त्यो पनि भन्नु छोडौँ न बेकारमा है। ए एउटा खरायो पक्रिनुलाई जङ्गलमा डढेलो लगाउनु पर्ने अरे है, माथिबाट डढेलो लाउँदै लाउँदै लिएपछि एउटा गौडा हुनु अरे, त्यहाँनिर चाहिँ पर्खेर बसिराख्नु अरे एउटा बँदेल आउँछ कि भनेर। बुद्धि त बरु सुँगुरको मासु खानु मन परेको छ भन्नु नि, म कहाँ आउनु नि, म लेखेर दिइहाल्छु क्या। हो बेरुजु न सेरुजु, उसले खानु मन परेको थियो, उसले चाहिँ बँदेल मार्नको लागि डढेलो चाहिँ नि लगाउनु आँट्नु परेको थियो, त्यसले गर्दाखेरि मैले सुँगुर किनेर दिएँ भनेर भन्छु। भोलि अख्तियारले सोध्यो भने मैले अचम्म लाग्छ होइन। खसीको मासु खानु मन परेको रहेछ, गाँठे भेटारको जङ्गलमा होइन, फरुवा बन्दुक बोकेर सिकारीहरू बसिरहेको छन् अरे भन्ने सुन्छु। नगर प्रहरी त्यतातिर पनि गस्ती गर्छ, कोही त्यस्तो भेटायो भने ट्याक्क गरेर इलाका सिलाका सशस्त्र सबैलाई गरेर पक्रेर जेल चलान गरिहाल्नुपर्छ। वन्यजन्तु संरक्षण गर्ने जिम्मा पनि हाम्रो हो कि होइन? आफ्नो छोराछोरी मात्रै हेरेर हुन्छ, आफ्नो पेट मात्रै सोचेर हुन्छ? सारा यो धरती होइन हामीले मान्छेले संरक्षण गर्नुपर्छ, त्यसका लागि हाम्रो जन्म भएको। त्यतातिर पनि ध्यान जाओस् म भन्न चाहन्छु। कसैलाई खसीको मासु खानु मन परेर मृग मार्नु परि हिँडेको छ भने आउनु, म खसी नै किनिदिन्छु। बँदेल पक्रिनका लागि जङ्गलमा के अरे डढेलो लाउनु त्यहाँ दुःख नगर्नु, सुँगुर किनिदिन्छु म, ए कत्रो खाने हो होइन, सम्झानमा आउँदा पनि हुन्छ होला हौ होइन, आइहाल्छ। 40 केजी 70 केजीको सुँगुर भन्दै थियो अस्ति, म छक्क परेँ, कसरी लानु पो नि त 70 केजीको सुँगुर। त्यस्तो छ, जे होस् रमाइलो खालको छ होइन, हाम्रो अभियान रमाइलो खालको छ। सारा सबै मान्छे सबै प्राणीको हितमा हाम्रो होइन यो धरतीको माटोको हितमा पनि हुनु पर्यो। त्यसले गर्दा प्लास्टिक हामीले टिपेको फोहोर नगरौँ। र सफारी टेम्पोलाई पनि हामीले चाहिँ अहिले एकछिन म नगर प्रहरीलाई फेरि आज पनि गर्नु भन्छु त्यहाँ है, नगर के अरे टेम्पू सफारीहरूले पनि ऊ त्यहाँ सफारी रहेछ एकजना, हर्क साम्पाङ भन्दैछ होइन, केही छैन भन्ने, हर्क साम्पाङ त हर्क साम्पाङ, उसले दिनु खोजेको म्यासेज चाहिँ बुझे हुन्थ्यो। त्यो एक खालको रङ्गिन प्लास्टिक जस्तो प्लास्टिक होइन, एक खालको होइन पाउँछ झोला, त्यो झोला यसो राखेर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि यात्रुले हिँड्दाखेरि यो नानीहरू हिँड्छन् चिजबल खाँदै अनि खाइसकेर फाल्छ होइन, भानुचोकमा चिजबल किन्छ अनि आउँदा आउँदै बुद्ध चोकमा खाइसक्छ अनि फाल्छ, ऊ त गइहाल्छ। झापा मोरङ बिर्तामोड कहाँको हुन्छ होइन, हाम्रो घर अगाडि तपाईँको चाहिँ बित्थामा फोहोर हुन्छ। त्यसले गर्दाखेरि सफारी टेम्पोहरूले पनि सरसफाइको लागि सहयोग गर्नुपर्छ र फोहोर सङ्कलन एउटा झोला राख्नुपर्छ। डस्टबिन चाहिँ अब यत्रो हुन्छ, त्यो अलिक अप्ठ्यारो हुने रहेछ, डस्टबिन राख्ने ठाउँै नहुने रहेछ, एउटा सानो झोला राख्नुपर्छ। त्यो नियम पनि अनिवार्य गर्छौँ। नमान्नेलाई फेरि त्यो फाइन छँदैछ हाम्रो 5000 मिनिमम, होइन? पैसा त निकै नै सङ्कलन हुन्छ जस्तो लाग्दैछ मलाई, होइन? 1 करोड जति सङ्कलन गर्नु पाए त हुन्थ्यो भन्ने पनि लाग्छ, तर बानी सुध्रोस् भन्ने उद्देश्य चाहिँ हाम्रो प्रधान उद्देश्य। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब हामी यो कार्यक्रम यहीँ समापन गरेर आफ्नो वासस्थानतर्फ जान्छौँ। यहाँहरू सबैजनाको जय होस्। नमस्कार छ, शुभ दिन, धन्यवाद। यता आउन, यताबाट उता फर्किनुपर्छ अथवा त्यहीँ उता फर्किनु न, म आइहाल्छु। ल उता एबाउट टर्न गर्नु त। हो ल ल, यताबाट फोटो चाहिँ अगाडि आउनु, त्यो फोहोरको माथि बसेर खिच्नु। ल एबाउट टर्न यता आउनु।
दर्शकवृन्द, आजको सरसफाइ अभियान सम्पन्न भइसकेको छ। चाहिँ बीपी क्याम्पदेखि, क्याम्पको अगाडि गेटदेखि सुरु भएको अभियान यहाँ सिमीचोकमा आएर सम्पन्न भएको छ। मेयर हर्क साम्पाङले भनिसक्नु भएको छ, यहाँ मेडिकल जन्य फोहोर मैला फ्याँक्ने सञ्चालक व्यापारीहरूलाई चाहिँ कडा कारबाही गरिनेछ। 5 लाखदेखि 1 लाखसम्मको जरिवाना तोकिनेछ। अटेर गरेमा त्यो जरिवाना बढ्दै जानेछ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। र जरिवाना सजाय भनेको चाहिँ आर्मी शासन जस्तो हुनेछ। यो चाहिँ विशेष गरेर एउटा कसैले पनि मेडिकल जन्य फोहोर फ्याँके तापनि त्यो फोहोर चाहिँ सबै मेडिकलवालाहरूलाई कारवाही गरिनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ।